निजी वायु सेवा कम्पनी बुद्ध एयरको एउटा विमानमा खराबी देखिएपछि उडानकै क्रममा काठमाडौँ फर्काइएको छ। 72 जना यात्रु बोकेर सोमबार काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको एटिआर विमानको बायाँ इन्जिनमा खराबी देखिएपछि काठमाडौँ फर्काइएको हो। आकाशमा उडिरहेको विमानमा अकस्मात रूपमा समस्या देखिएपछि अहिले बुद्ध एयर र नेपाल नागरिक उड्डयन प्राधिकरणको संयुक्त टोलीले अध्ययन गरिरहेको छ।
जहाजमा प्राविधिक सङ्केतहरू उडिरहेको अवस्थामा जुन प्राविधिक सङ्केत पाएर केही एबनर्मलिटीहरू जो आयो भन्ने पाइलटले जानिसकेपछि काठमाडौँमै फिर्ता भएको अवस्था हो र फिर्ता भएर आइसकेपछि उक्त जहाजबाट चाहिँ सुरक्षित यात्रुहरूलाई चाहिँ अर्को जहाजबाट भद्रपुर पठाइसकेपछि त्यो जहाजको विस्तृत परीक्षणमा अहिले प्राधिकरणको इन्सपेक्टर समेत र बुद्ध एयरको प्राविधिकहरू समेत त्यसको विस्तृत परीक्षण कार्य चलिरहेछ।
सोमबार बिहान 10:37 बजे भद्रपुरका लागि उडेको बुद्ध एयरको एटिआर काठमाडौँबाट 80 किलोमिटर पूर्व पुगेपछि इन्जिनमा समस्या देखिएको कारण देखाउँदै काठमाडौँ फर्काइएको थियो। विमान काठमाडौँ फर्किएपछि सबै यात्रुहरूलाई अर्को विमान मार्फत गन्तव्यमा पुर्याइएको थियो भने विमानको प्रारम्भिक जाँच सुरु गरिएको थियो। प्रारम्भिक जाँचमा अल्फा जुटिएल सेरा रजिस्टार नम्बर भएको एटिआरको बायाँ इन्जिनको सेकेन्डरी लोड ड्यामेज भएको देखिएको छ। प्रत्येक दिन बिहान विमान उड्नुभन्दा अघि विज्ञले विमान उडानका लागि ठिक छ भनेपछि मात्रै उडान गर्नुपर्ने नियम छ। उडान गर्नु अघि पाइलटले ग्राउन्डमै सम्पूर्ण कुराहरू जाँच गरेपछि मात्र विमान उड्नुपर्ने मान्यता छ। तर त्यति हुँदाहुँदै पनि सोमबार अपराह्न 80 किलोमिटर उडेपछि मात्र बुद्ध एयरको विमानमा किन समस्या देखा पर्यो भन्ने आम जिज्ञासा छ। कतै प्राविधिक टोली र पाइलटले उड्नुभन्दा अघि विमान जाँच नगरिकन उडान गरिएको त होइन भन्ने संशय पनि व्यक्त भइरहेको छ।
कहिलेकाहीँ यस्ता प्राविधिक विषयमा चाहिँ कुनै असामान्य यस्ता कुराहरू देखा पर्न थाल्छन्। जमिनमै देखा परेको भए त त्यो त्यहीँ नै त्यो स्थगन भएर अर्को जहाजमा गइ नै हाल्थ्यो होला। तर त्यो उडुन्जेलसम्मको अवस्था र उडेको केही समयसम्मको अवस्थामा चाहिँ कुनै सङ्केत नआएको र उडिरहेकै अवस्थामा चाहिँ केही एबनर्मलिटी एलार्महरू आएको अवस्था भएको हुनाले पाइलटले सजगतापूर्वक फर्काएर काठमाडौँ ल्याएको अवस्था हो। र यस्तो चाहिँ अचानक भएका यस्ता चाहिँ कुराहरू चाहिँ प्राविधिक विषयमा कहीँ कतै हुन सक्ने भएको हुनाले, तर त्यसका लागि पनि पूर्ण सुरक्षा प्रत्याभूतिका लागि जहाजमादेखि लिएर सम्पूर्ण व्यवस्था जस्तो ड्युअल हुने होइन, दुईटा हुने, दुईटा इन्जन, दुईटा पाइलट, दुईटा हरेक कुराहरू दुईटा, मान्छेमा जस्तै यहाँहरूले भने जस्तै हरेक सिस्टमहरू दुई दुईटा भएको हुनाले मेन फेलियर भयो भने स्ट्यान्ड बाईले चाहिँ काम गर्ने त्यो प्रबन्ध भएकै कारणले चाहिँ त्यति असुरक्षित महसुस गरिरहनु पर्दैन र सुरक्षित रूपमै अवतरण भएको अवस्था हो।
बुद्ध एयरको पाइलटले दायाँ इन्जिनको फर्मेसन जति हुनुपर्ने हो त्यति नभएको देखेपछि उक्त इन्जिनलाई बन्द गरेर जहाजलाई काठमाडौँ फर्काएका थिए। यस्तो अवस्थामा विमानले आपतकालीन अवस्था घोषणा गर्नुपर्ने नियमअनुसार फुल इमर्जेन्सी डिक्लेयर गरेका थिए।